안녕하세요। युनिक कोरियन भाषा ग्रामर कक्षामा आज पनि तपाईहरुलाई स्वागत छ। र हामीले ग्रामरको कक्षाहरू अध्ययन गर्दै गर्दा हामीले गोको बारेमा पढ्दैछौँ है। ग्रामरमा VST plus गोको बारेमा पढ्दै थियौँ र त्यसको आजको अङ्कमा हामीले हिजो अस्ति पढ्न नभ्याएको कुराहरू ल्याएर आएका छौँ र आज के छ हेरौँ है। अब आज जी नम्बरमा पुगेका थियौँ हामी। योभन्दा अगाडि चाहिँ पार्ट 1, पार्ट 2, पार्ट 3 आइसकेको छ हाम्रो। अब यसमा हेरौँ, अन्तिममा इदा र आनिदा भन्ने भव भएको है, वाक्यको इन्डिङमा है, वाक्यको अन्त्यमा एउटा इदा हुनु अथवा हो भन्ने भन्छ हामीले हैन, अर्को आनिदा भन्ने भव भएको दुई फरक वाक्यलाई जोड्दा है, इदा र आनिदामा चाहिँ हामीले के को प्रयोग गर्छौँ त? गोको प्रयोग गरिन्छौँ। जस्तै इदा र आनिदा भनेको जस्तै यो किताब हो र त्यो चाहिँ कपी हो, यसरी भन्दा कि बुझ्नुभयो त? यो इदा र आनिदा भन्न खोजेको चाहिँ के हो भने तपाईहरुलाई बुझ्न सजिलो होस् है, हामीले बुझाइमा सजिलो बनाउनको लागि यो तरिकाले लेखेको हो। त्यो चाहिँ राम हो र अर्को चाहिँ श्याम हो, यसरी भन्दा चाहिँ हामीले के को प्रयोग गर्छौँ त? गोको प्रयोग गर्छौँ भनेर बुझ्ने। अब त्यसलाई छोटोमा चाहिँ हामीले यसरी अगाडि इदा भव छ वाक्यको इन्डिङमा र पछाडि वाक्यको अगाडि पनि इदा र पछाडि पनि इदा आनिदा भन्ने क्रिया छ भने अगाडिको इदा र आनिदा भन्ने भवमा चाहिँ हामीले गोको प्रयोग गर्छौँ भनेर बुझ्नु होला है। जस्तै हेरौँ यहाँ के छ भने इ गसुन खुदु, यो कुरा चाहिँ खुदु भनेको के? छालाको जुत्ता है। इगो भनेको त यो इदा भन्ने भवबाट बनाएको हो नि त है। यो चाहिँ छालाको जुत्ता अनि चाहिँ खु गसुन त्यो चिज चाहिँ सुल्लिफ इमिदा, सुल्लिफ भनेको चप्पल, इदा भनेको हुनु है अथवा हो। यसरी अगाडि पनि इदा भन्ने भव आयो र वाक्यको एन्डिङमा पनि इदा भन्ने भव आयो भने यसरी हामीले अगाडि यसलाई जोड्दा चाहिँ अगाडिको इदामा चाहिँ हामीले के को प्रयोग गर्छौँ त? इगो भनेर भन्छौँ कि है। यो कुरा चाहिँ जुत्ता हो, छालाको जुत्ता हो र त्यो कुरा चाहिँ के हो त? चप्पल हो। यसरी चाहिँ हामीले वाक्यको अगाडि इदा आनिदा भन्ने कुनै क्रिया छ र अन्तिममा पनि इदा आनिदा भन्ने भव छ भने जुन अगाडिको इदा र आनिदामा चाहिँ हामीले के को प्रयोग गर्छौँ त? गोको प्रयोग गर्छौँ। जस्तै हेरौँ यहाँ, यी सारामुन यो मान्छे चाहिँ ख्यङछाल, ख्यङछाल भनेको प्रहरी अफिसर, प्रहरी जवान, आनिगो नभएर खुनिन इम्निदा। अब यहाँ चाहिँ एउटा आनिदा भन्ने कुरा आयो नि त, यहाँ चाहिँ आनिदा अनि पछाडि के छ त? इदा भन्ने कुरा आयो कि। यसरी अगाडि आनिदा आयो, दा हटाएर हामीले के भन्ने त चाहिँ हामीले आनिगो यसरी, किनभने अगाडि इदा र आनिदा भन्ने कुनै एउटा भव छ र वाक्यको एन्डिङमा पनि त इदा आनिदा। अब यो इम्निदा भनेको त दा हटाएर यसमा बनिदा लागेर इम्निदा भयो हो नि त। यसरी है, अगाडि वाक्यको अगाडि चाहिँ इदा आनिदा भन्ने क्रिया छ र वाक्यको एन्डिङमा पनि इदा आनिदा भन्ने दुईटा क्रियामध्ये कुनै एउटा क्रिया छ भने हामीले यसरी दुईटा वाक्यलाई जोड्ने बेलामा चाहिँ हामीले के को प्रयोग गर्छौँ त? गोको प्रयोग गर्छौँ भनेर बुझ्नु पर्यो है। अब अर्को हेरौँ, अर्को उदाहरण पनि। अर्को उदाहरणमा यसको बारेमा तपाईहरुलाई म सबै यसमा चाहिँ बुझाउँछु। यो अलि एक्स्ट्रा छ, अलि बुझ्न गाह्रो हुन सक्छ। जस्तै हेर्ने, आशोक खानुन भनेको अशोक चाहिँ भन्नु खोजे है। आशोक खानुन भनेको अशोक चाहिँ हाङ्गुग सन्सेङनिम इगो, हाङ्गुग भनेको कोरियन भाषाको, सन्सेङनिम भनेको शिक्षक, यो इगो भनेको इदा हो नि त यहाँ चाहिँ है। हाक्सेङ इ आनिम निदा, यो भनेको त आनिदा भन्ने क्रिया आयो कि आएन हो। यसरी इदा आनिदा, इदा इदा आनिदा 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 अथवा इदा, यसरी दुईटा वाक्यलाई जोड्ने बेलामा चाहिँ के को प्रयोग गर्छौँ त? गोको प्रयोग गर्छौँ। त्यही भएर यहाँ चाहिँ के हुन्छ त? इगो। यसरी है। अशोक चाहिँ कोरियन भाषाको शिक्षक हो है, विद्यार्थी होइन। यसरी चाहिँ हामीले इदा आनिदा है भन्ने अगाडि कुनै क्रियामध्ये दुईटा क्रियामध्ये कुनै क्रिया आएको छ र वाक्यको इन्डिङमा पनि इदा आनिदा नै छ भने हामीले अगाडिको इदा र आनिदामा चाहिँ गोको प्रयोग गर्नुपर्छ है। र अर्को हेर्नु, यसमा छ दुई परिच्छेदले बनेको वाक्यको अगाडि र पछाडिको नाउनमा है, दुईटा परिच्छेदले बनेको वाक्य छ, त्यो वाक्यको अगाडिको र पछाडिको नाउनमा दो लागेर आएमा, अगाडिको नाउनमा पनि दो छ र पछाडिको नाउनमा पनि दो लागेर आएमा बिचको भिएसटीमा चाहिँ हामीले के को प्रयोग गर्छौँ त? गोको प्रयोग गर्छौँ। भन्नुको मतलब यहाँ वाक्य अगाडि दो छ, पछाडि पनि दो छ भने बिचमा जुन भब हुन्छ भिएसटी हुन्छ, यो भिएसटीमा चाहिँ हामीले के को प्रयोग गर्ने त? गोको प्रयोग गर्ने भनेर बुझ्ने। यसमा चाहिँ हामीले के हुन्छ भने यसलाई बुझ्ने बेलामा अब हामीले भाषामा लेख्दा चाहिँ यसरी तपाईहरुलाई बुझ्नुपर्ने भएर यसरी लेख्या हो। कुनै एउटा व्यक्तिले दुईवटा काम गर्छ भने भन्न खोजेको हो कि है। जस्तै हिजो चाहिँ यो पनि काम गरे र अनि त्यस पछाडि अर्को कुनै काम पनि गरे, यसरी भन्ने बेलामा चाहिँ हामीले गोको प्रयोग गर्छौँ कि है। त्यसलाई चाहिँ तपाईहरुलाई सजिलो बनाउनको लागि चाहिँ मैले के लेखिदिएको भने दुई परिच्छेदले बनेको वाक्यको अगाडि र पछाडिको नाउनमा चाहिँ दो लागेको छ है भन्ने बिचको भिएसटीमा चाहिँ के को प्रयोग गरिन्छ त? गोको प्रयोग गरिन्छ। यसको मतलब हामीले भाषामा लेख्दा चाहिँ कुनै एउटा व्यक्तिले दुईवटा चिजहरू गरेको थियो अथवा गरेको छ भनेपछि हामीले गोको प्रयोग गर्छौँ भनेर बुझ्ने। जस्तै हेरौँ, अझै हिजो फाथिएस पार्टीमा है नोरे एउटा नाउन हो, अनि छुम, छुम भनेको के हो त? नाच, अर्को नाउन हो। अब यो नाउन नोरेमा पनि दो लागेको छ हेर्नु, पछाडि छुममा पनि के लागेको छ त? दो लागेको छ। भनेपछि यो जुन बिचमा छ नि, बिचमा चाहिँ के छ? फुरुदा भन्ने छ कि हो। यो फुरुदा भन्ने भवमा चाहिँ हामीले के को प्रयोग गर्छौँ त? गोको प्रयोग गर्छौँ है। हिजो पार्टीमा नोरेदो फुरुको गीत गाएर, हिजो पार्टीमा गीत गाएँ अथवा गीत पनि गाएँ र नाच पनि नाचेँ, छुमुल छुदा भनेको त नाच्नु हो नि त है। यसरी अगाडिको नाउनमा दो छ, पछाडिको नाउनमा पनि दो छ भने बिचमा जुन भिएसटी आउँछ, जुन भर्ब आउँछ, त्यो भर्बमा चाहिँ हामीले के को प्रयोग गर्नुपर्छ? गोको प्रयोग गर्नुपर्छ। अब अर्को हेरौँ, छनुन म चाहिँ खफी भनेको एउटा नाउन हो, नामपद हो नि त है। अनि पछाडि छाचिया यो अर्को नाउन। अब यो नाउनमा हेर्नु, यहाँ पनि दो लागेको छ र पछाडि पनि के छ त? दो लागेको छ है, दुईटा नाउनमा। अनि बिचमा भव आयो छोवाहादा है, छोआहादा भनेको मन पराउनु, के आयो त? क्रिया आयो। अगाडिको नाउनमा पनि दो छ, पछाडिको नाउनमा पनि दो छ, बिचमा जुन छोवाहादा भन्ने क्रिया आएको छ भने यसमा हामीले के को प्रयोग गर्छौँ त? गोको प्रयोग गर्छौँ है। म चाहिँ कफी पनि मन पराउँछु र चिया पनि मन पराउँछु, यसरी है। म कफी पनि मन पराउँछु र चिया पनि मन पराउँछु भन्दा यो बिचको नाउनमा, सरी भिएसटीमा हामीले के को प्रयोग गर्छौँ त? गोको प्रयोग गर्छौँ। र अर्को हेरौँ, छनुन म चाहिँ हाङ्गुग भनेको कोरियन भाषा एउटा नाउन हो है। अनि पछाडि यङ भन्ने छ, यङ भनेको अङ्ग्रेजी भाषा के हो त? एउटा नाउन। दुईटा नाउन आयो क्या नि यसमा हेर्नु त, कोरियन भाषा एउटा नाउन छ, यङ अङ्ग्रेजी भाषा अर्को नाउन छ। अब यो बिचमा हेर्नु छालादा, छालादा भनेको राम्रो गर्नु, यो भनेको के हो त? भर्ब हो। भनेपछि दा हटाएर यो भर्बमा चाहिँ हामीले के को प्रयोग गर्छौँ त? गोको प्रयोग गर्छौँ। म कोरियन भाषा पनि राम्रो बोल्छु अथवा राम्रो गर्छु र अङ्ग्रेजी भाषा पनि राम्रो बोल्छु अथवा अङ्ग्रेजी भाषा पनि राम्रो जान्दछु। यसरी हामीले दुईटा नाउन हेर्ने, तपाईँलाई सजिलो है बुझ्नको लागि सजिलो होस् भनेर यसरी लेखेको छ। दुईटा नाउन छ, अगाडिको नाउनमा पनि दो भन्ने पार्टिकल लागेको छ र पछाडिको नाउनमा पनि दो भन्ने पार्टिकल जोडिएको छ भने जुन बिचको क्रिया छ है त्यो क्रियामा चाहिँ हामीले के को प्रयोग गर्छौँ त? गोको प्रयोग गर्छौँ भनेर बुझ्नु होला।
अब त्यस्तै अब अर्को हाम्रो लास्ट गोको बारेमा लास्ट नियम रहेको छ र त्यो नियम के छ त्यसमा हेरौँ। तपाईहरुलाई बुझ्न सजिलो होस् भनेर यसरी लेखिदिएको छ है, तपाईहरुलाई बुझ्न सजिलो होस्, हामीले जसरी हुन्छ बुझ्ने हो। इत्ता क्रियाले इन्डिङ भएको दुईवटा वाक्यलाई है, इत्ता भन्ने जुन क्रिया छ यो इत्ता भन्ने क्रियाले अन्त्य भएको दुईवटा वाक्यलाई जोड्दा है जहिले पनि पहिलो वाक्यमा भएको इत्तामा गोको प्रयोग गरिन्छ है। अब दुईटा परिच्छेदले बनेका वाक्यहरू हुन्छन् हैन। यसरी दुईटा परिच्छेदले बनेको वाक्यमा अगाडिको वाक्यको इन्डिङमा पनि इत्ता भन्ने क्रिया छ र पछाडिको वाक्यको इन्डिङमा पनि इत्ता भन्ने क्रिया छ भने अगाडिको वाक्यको जुन अन्त्यमा आएको इत्ता भन्ने भर्ब छ त्यो इत्तामा चाहिँ हामीले के को प्रयोग गर्छौँ? गोको प्रयोग गर्छौँ। जस्तै हेरौँ, छौई खिसुक्साएस हाम्रो होस्टेलमा नेङजाङगोगा इक्को इत्ता हो कि होइन, यहाँ चाहिँ छ भन्ने भयो कि हुनु, अनि एय खन्दो इत्ता। अब यसरी हेर्नु, दुईटा इत्ता भन्ने भर्ब आएका होइन, यहाँ चाहिँ इत्ता भन्ने क्रिया आएका होइन। हाम्रो होस्टेलमा नेङजाङ्गो पनि छ र एसी पनि छ। यसरी भन्ने बेलामा चाहिँ हामीले जुन अगाडिको इत्ता छ यो इत्तामा हामीले के जोड्ने त? गो जोड्ने है। कुरा बुझ्नु पनि होइन। अब यसलाई चाहिँ सजिलो तपाईँलाई भाषामा भन्न खोज्यो भने अलि बुझ्न गाह्रो हुन्छ है। त्योभन्दा पनि हामीले सजिलो आइडिया भनेको त दुईटा इत्ता भन्ने क्रियाले बनेको वाक्यमा चाहिँ अगाडिको वाक्यको इन्डिङमा आएको जुन इत्ता छ त्यो इत्तामा चाहिँ हामीले गोको प्रयोग गर्छौँ भनेर भन्यो भने त सजिलो हुने भयो नि त है। हामीलाई चाहिँ पास चाहिएको है, त्यो भएर चाहिँ यसरी बुझ्नु होला। अर्को हेरौँ, यी खाबाङे यो झोलामा छेगी इक्को भनेको यहाँ इत्ता भन्ने क्रिया आयो, फेरि किताब हुनु, अर्को खौङछेक, अर्को पनि इत्ता आयो कि हेर्नु यहाँ चाहिँ यसरी है। अगाडि पनि यो झोलामा किताब हुनु अनि कपी हुनु भन्नुको मतलब अब यो अगाडिको जुन इत्ता छ यो इत्तामा चाहिँ हामीले के को प्रयोग गर्नुपर्छ? गोको प्रयोग गर्नुपर्छ। यसरी दुईटा परिच्छेदले बनेको वाक्यमा चाहिँ इत्ता भन्ने क्रियाले वाक्यको इन्डिङ भएको छ भने जुन अगाडिको वाक्यको मा हामीले जुन आएको इत्ता हुन्छ त्यो इत्तामा चाहिँ हामीले के को प्रयोग गर्नुपर्छ त? गोको प्रयोग गर्नुपर्छ। ल, यसरी नै हामीले गोको बारेमा पार्ट 1, पार्ट 2, पार्ट 3 अथवा पार्ट 4 भनेर तपाईँहरूमाझ ल्याएर आएका छौँ। आशा छ तपाईँहरूले गोको बारेमा अब बुझ्न सक्नुहुन्छ। यसलाई याद गर्नुहोला, नोट बनाउनु होला र आजबाट हाम्रो गोको सकिएको छ। र यसरी नै हामीले भोलि तपाईँहरूलाई चाहिँ असहासको बारेमा पनि यसरी नै हामीले ग्रामर ल्याएर आउनेछौँ है। त्यसलाई पनि हेर्नुहोला र कुनै कुरा बुझ्नु भएन भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। हामीसँग युट्युबमा जोडिन सक्नुहुन्छ, युनिक कोरियन भाषा युट्युब च्यानल छ हाम्रो है, युनिक कोरियन भाषा and multiple education Facebook page छ, फेसबुक पेजमा पनि जोडिन सक्नुहुन्छ। र तपाईँले यसरी नै ग्रामरको विभिन्न जतिवटा ग्रामर हामीले यस युनिक कोरियन भाषामा चाहिँ क्लासमा पढाउने कुराहरू छ त्यो सबै ग्रामरहरूको भिडियो यसरी नै तपाईँहरूमा लिएर आउनेछौँ र तपाईँहरूलाई पनि ग्रामरको बारेमा यही भिडियोहरूले केही सहयोग पुग्नेछ भन्ने अपेक्षा गर्दै आजको क्लासबाट बिदा हुन्छौँ। 감사합니다।